आजको यो भिडियोमा म तपाईहरुसँग सुरुमै एउटा प्रश्न गर्न चाहन्छु। तपाईलाई लागेको कुरा अवश्य पनि कमेन्टमा लेखिदिनु होला। प्रश्न यो हो कि तपाईको विचारमा फिल्म भनेको के हो? मलाई लागेको कुरा त यो भिडियोमा बताउने नै छु। त्यसअघि चर्चा गरौँ the blue लाइटको बारेमा, जसको टिजर भर्खरै युट्युबमा ड्रप भइसकेको छ। फिल्मको लाइटिङ, कम्पोजिसन, बीजीएम अनि ओभरअल थिमहरूलाई हेर्दा मलाई चाहिँ कुनै हलिउड हरर फिल्म हेरे जस्तै लाग्यो। टाइटल अनुसारको सेटअप पनि राम्रो छ अनि डरको माहौल पनि टिजरले बनाएको छ। कलाकारहरूको पर्फर्मेन्सदेखि क्यामेरा वर्कमा पनि प्रष्ट मेहनत देखिएको छ। स्पेसल्ली टिजर कटिङ गर्ने साहिल खान र ब्याकग्राउन्ड स्कोर दिने मोहक श्रेष्ठको म यहाँ नाम लिन चाहन्छु। तपाईहरूले कमालको काम गर्नुभएको छ। अरू के के कुरा छ त डिटेलमा कुरा गर्ने नै छु। त्यसअघि यो च्यानललाई तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब टिजरमा राखिएको डिस्क्रिप्सनलाई अलिकति ध्यान दिएर हेर्ने हो भने त्यहाँ लेखिएको छ, यो फिल्म माया भन्ने क्यारेक्टरको रहस्यमयी कथा हो जो एक्लोपनसँग सङ्घर्ष गरिरहेकी छ। ऊ आफ्नो आमाको रहस्यमय मृत्युलाई लिएर मानसिक पीडामा देखिएकी छ। केही कुलतमा फँसेको पनि सायद हुन सक्छ। झ्यालबाट आउने ब्लू लाइटले उसलाई केही सान्त्वना दिइरहेको आभास हुन्छ भनेर यहाँ डिस्क्रिप्सनमै उल्लेख गरिएको छ। एक दिन उसले एक रहस्यमयी युवकलाई भेट्छे। त्यो युवकको व्यवहार र कुराले अझै डरलाग्दो र रहस्यमयी मोड लिन्छ भनेर यहाँ हामीले देख्न सक्छौँ। अब यसबाट हामीले प्रष्ट बुझ्न सक्छौँ कि फिल्मले साइकोलोजिकल कुरालाई अलिकति फोकस गर्नेछ। त्यस्ता इन्सिडेन्टहरूसँग हामीलाई साक्षात्कार गराउनेछ। कुनै घटनाले मान्छेलाई पारेको प्रभाव र कमजोर मानसिक अवस्थामा त्यो मान्छेले के गर्न सक्छ, यही कुरा यो फिल्मबाट हामीले एक्सपेक्ट गर्न सक्छौँ। सँगसँगै केही सिचुएसनहरूले हाम्रो सातो पनि पक्कै उडाउनेवाला छ। फिल्मका कलाकारहरूलाई निहाल्ने हो भने हामीले बेनिसा हमाललाई मानसिक पीडाबाट गुज्रिरहेको त्यो माया क्यारेक्टर हो कि भनेर अनुमान लगाउन सक्छौँ। डिस्क्रिप्सनमा भनिए जस्तै उनले आयुष्मान जोशीलाई भेटेकी छन् र यो बारवाला सिनमा तपाईँले यदि याद गर्नुभयो भने ऊ एक्लै कसैसँग गफ गरिरहेको देखिन्छ। त्यो आत्मा हो या उसको कल्पना, आयुष्मान क्यारेक्टर हो अथवा सृष्टि? फिल्म थ्रिलर मात्रै हो कि हरर पनि हो? यो सब कुरा थाहा पाउनका लागि भने हामीले फिल्मलाई कुर्नै पर्ने हुन्छ। त्यस्तै सृष्टि श्रेष्ठको क्यारेक्टरलाई अलिकति ध्यान दिने हो भने उनको हरेक अपिरेन्स एकदमै भयानक देखिएको छ। यो फिल्ममा सबैभन्दा डरलाग्दो रोल कसैको छ भने त्यो सृष्टि श्रेष्ठको हुनसक्छ। यो क्यारेक्टर र यो लुक्समा उनलाई एकदमै सुहाएको पनि छ। एउटा सिनमा अर्पण थापाले सृष्टिलाई थप्पड लगाउँदै गरेको दृश्य पनि देखिन्छ। यसबाट हामीले के अनुमान लगाउन सक्छौँ भने यो फिल्म थ्रिलर सँगसँगै रिभेन्ज स्टोरी पनि हुनसक्छ। अब कुरा गरौँ महेश त्रिपाठीको। उनको भर्सटाइल एक्टिङको अहिले चौतर्फी तारिफ भइरहेको छ, चाहे परानमा होस् अथवा लाज शरणममा, जस्तोसुकै क्यारेक्टरमा पनि उनी फिट देखिएका छन्। यो टिजरमा उनी प्रहरीको रोलमा छन् भन्ने हामीले अनुमान लगाउन सक्छौँ। फर्स्ट सिनमा जसरी उनले बेनिसासँग प्रश्न गरिरहेका छन् र लास्ट सिनमा अर्पणलाई जसरी उनी बन्दुक तेर्साइरहेका छन्, यसले त्यही कुरा बुझाउँछ। खासमा कसले कसलाई सिध्याउन खोजिरहेको छ, को खतरामा छ? यहाँ देखिने बन्चरोलाई पनि ध्यान दिने हो भने त्यो बन्चरो सृष्टिको हातमा पनि छ र महेश त्रिपाठीको हातमा पनि देखिएको छ। अनि अट्याक पनि बेनिसामाथि भइरहेको छ, अर्कोतिर आयुष्मानमाथि पनि भइरहेको देखिन्छ। आखिर फिल्मको भिलेन चाहिँ को हो त? यो कुराले अडियन्सलाई एकदमै क्युरियस बनाएको छ। टिजरमा मलाई एकदमै मन परेको कुरा लो लाइट सर्ट भए पनि कलर र कम्पोजिसन भने हलिउड लेभलको लाग्यो। यहाँ डायलग एकदमै कम छ, तर दृश्य र बीजीएमले एक किसिमको इन्टेन्स मोमेन्टलाई एकदमै मजाले क्रिएट गरिरहेको छ। थ्रिलर फिल्मको काम हो दर्शकलाई डर र सस्पेन्सले बाँधेर राख्ने, त्यो कुराको पोसिबिलिटी यो टिजरमा प्रष्ट देखिएको छ। यो टिजरले साइकोलोजिकल थ्रिलर फिल्मप्रति एकदमै आशा जगाएको छ। यसका लागि फिल्मका निर्देशक बलिराम चौहानको भिजन, त्यस्तै गरी सिनेमाटोग्राफर नरेन्द्र मैनालीको कम्पोजिसन, एडिटर लोकेश बज्राचार्य लगायत सम्पूर्ण निर्माण टिमलाई बधाई छ। दर्शकहरूलाई केही नयाँ दिने तपाईँहरूको कोसिस र मेहनत सफल बनोस्, शुभकामना। अन्त्यमा मैले सुरुमै तपाईँहरूलाई एउटा प्रश्न गरेको थिएँ, फिल्म भनेको के हो भनेर। सामान्यतः फिल्म भन्ने बित्तिकै हामी मनोरञ्जनलाई सम्झिने गर्छौँ, तर मलाई के लाग्छ भने फिल्म भनेको एउटा सोच हो, एउटा आइडियामा भएको काम हो। दर्शकलाई मनोरञ्जनसँगै के दिने भन्ने प्रश्नबाट फिल्म बनेको हुन्छ र त्यसको उत्तर निर्देशकसँग पक्का हुनुपर्छ। यो टिजरलाई हेरिरहँदा मलाई लाग्छ एउटा मान्छेले एक्लोपन र मानसिक पीडाबाट गुज्रिरहँदा के गर्छ, कुनै कुनै घटनाले जीवनमा कसरी असर गर्न सक्छ र त्यसबाट बाहिर कसरी निस्किने। The blue light यही आइडियामा बनेको चलचित्र हुन सक्छ। फिल्म यही माघ 16 गतेबाट रिलिज हुँदैछ। बाँकी कुरा फिल्म हेरेपछि गर्ने नै छु। टिजरमा खासै त्यस्तो खोट लगाउने ठाउँ मैले भेटिनँ। फिल्म पनि यस्तै होस् भन्दै यो भिडियोबाट म एकराज प्रधान बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।